आज हामी कुरा गर्दैछौँ कम्पाउन्ड इन्ट्रेस्टको। त्यो फिगरले के देखाइरहेछ कि मनी कम्पाउन्ड भइरहेछ हैन, अनि बढिरहेछ। What is the meaning of this figure? The money is compounding. Yes. Today's topic of discussion के छ भने कन्सेप्ट अफ सिम्पल इन्ट्रेस्ट। हामी simple interest, compound interest, daily life problem कस्तो छ भने यसको कुरा गर्छौँ। Formula of the compound interest, formula कसरी निकाल्ने कम्पाउन्ड इन्ट्रेस्टको, solution of daily life problem, हाम्रो दैनिक जीवनमा हुने problem related to compound interest, त्यसको बारेमा हामी कुरा गर्छौँ। Comparison of simple interest and compound interest, simple interest र कम्पाउन्ड इन्ट्रेस्टलाई के गर्छौँ, कम्पेरिजन गर्छौँ। Discussions of the problem related to the specific grid र स्पेसिफिक ग्रिडको प्रब्लम पनि यहाँ हामी डिस्कसन गर्छौँ। Let us review on simple interest. एउटा ब्याङ्क ए छ जसले हामीलाई हेर्नुहोस् यसरी टेबल हामी बनाइरहेको छौँ, प्रिन्सिपल, रेट अफ इन्ट्रेस्ट र इन्ट्रेस्ट। फर्स्ट इयरमा हुन्छ, उसले हामीलाई के गरेको छ, 10,000 कुनै ब्याङ्कले हामीलाई प्रिन्सिपल दिएछ यानि मुर दिएछ 10% पर एनमको रेट अफ इन्ट्रेस्टले, र यसरी हामी इन्ट्रेस्ट निकाल्यो भने के हुन्छ, 1000 हाम्रो इन्ट्रेस्ट आउँछ, यानि 10,000को 10% भने हामी यसरी निकाल्छौँ होइन, इन्टु 10/100, दुईवटा जिरो काट्छौँ, एउटा यहाँबाट यहाँबाट भने कति पैसा आउँछ अरे, 1000 आउँछ होइन, त्यही 1000 इन्ट्रेस्ट आउँछ। र यो सिम्पल इन्ट्रेस्ट छ। ल, सिम्पल इन्ट्रेस्टमा के हुन्छ भने प्रिन्सिपल यानि यो इन्ट्रेस्ट जुन छ नि पहिलो वर्षको इन्ट्रेस्ट यो सेकेन्ड वर्षमा जोडिँदैन के। सिम्पल इन्ट्रेस्टमा सेकेन्ड इयरमा प्रिन्सिपल त्यही रहिरहन्छ के, र 10% निकाल्दा फेरि 1000, र फेरि थर्ड इयरमा पनि 10,000कै इन्ट्रेस्ट 10%ले 1000 आउँछ, ठिक छ। यानि सिम्पल इन्ट्रेस्टमा के हुन्छ भने इन्ट्रेस्ट प्रिन्सिपलमा जोडिँदैन, यानि पहिलो साल 10,000 रुपियाँ लिएछौ भने 10%को इन्ट्रेस्ट रेटले भने 1000 इन्ट्रेस्ट आयो, यो इन्ट्रेस्ट यही रहिरहन्छ, 1000 यही रहिरहन्छ, यहाँ जोडिँदैन। त्यस्तै गर्दाखेरि 3 वर्षमा यसरी निस्क्यो भने टोटल सिम्पल इन्ट्रेस्ट 3000 रुपियाँ निस्किन्छ। तर कम्पाउन्डमा के फरक हुन्छ भने कम्पाउन्डमा यही इन्ट्रेस्ट के हुन्छ, सेकेन्ड इयरको प्रिन्सिपलमा जोडिदिइरहेको छु, त्यसलाई भन्छ कम्पाउन्ड इन्ट्रेस्ट। यहाँ हेर्छौँ, अब हामी ब्याङ्क बीको कुरा गर्छौँ, जसमा के दिइरहेछ भने फर्स्ट इयरमा 10,000 रुपियाँ लियो 10%को इन्ट्रेस्टले भने 1000 रुपियाँ। यो चाहिँ पहिलो सालमा कुनै पनि चेन्जेस आउँदैन। पहिलो सालमा के हुन्छ, 10,000को 10%को इन्ट्रेस्ट 1000 नै रहिरहन्छ। तर फरक कहाँदेखि देखिन्छ, दोस्रो वर्षदेखि। दोस्रो वर्षमा के हुन्छ, जुन यो 1000 इन्ट्रेस्ट छ यो चाहिँ प्रिन्सिपलमा गएर एड भइदिन्छ। यो प्रिन्सिपल पहिला 10,000 थियो, अब प्रिन्सिपल सेकेन्ड वर्षमा के भइदियो, 10,000मा के को जोडिदियो 1000, जो इन्ट्रेस्टको पैसा थियो त्यो पनि जोडिदियो, त्यही भएर यो बन्न हाल्छ 11,000 रुपियाँ। अब 11,000को इन्ट्रेस्ट सेकेन्ड वर्षदेखि लाग्न थाल्छ। अब सोच्नुहोस्, प्रिन्सिपल जब बढिन्छ भने इन्ट्रेस्ट पनि बढ्छ। अब 11,000को 10% निकाल्यो भने कति हुन्छ, 1100 रुपियाँ हुन्छ, 1100 रुपियाँ तपाईँको दोस्रो वर्षमा इन्ट्रेस्ट आउन थाल्छ। त्यस्तै यो इन्ट्रेस्ट फेरि पे भएन भने अथवा सिम्पल कम्पाउन्ड इन्ट्रेस्टमा हुने नै यही हो, प्रिन्सिपल फेरि थर्ड इयरमा पनि जोडिन्छ। यानि अब अघिसम्म 11,000 थियो, अब के भयो, यो पनि फेरि जोडियो, 11,000 जोडियो भने के हुन्छ, 12,100 रुपियाँ हुन्छ होइन। फेरि 12,000को 10% लाग्न थाल्यो, यानि 1,210 रुपियाँ इन्ट्रेस्ट तेस्रो वर्षमा आयो। भन्नुको जब इन्ट्रेस्ट प्रिन्सिपलमा जोडिन्छ भने त्यसलाई भन्छौँ हामी कम्पाउन्ड इन्ट्रेस्ट। त्यही भएर कम्पाउन्ड इन्ट्रेस्टमा टोटल कति आउँछ, टोटल इन्ट्रेस्टलाई जोड्यो भने 3,310 आयो। अब हामी कम्पेरिजन गर्छौँ सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टलाई भने त्यो यसरी देखिन्छ। सिम्पल इन्ट्रेस्टमा 3 वर्षमा 3,000 इन्ट्रेस्ट आएको छ होइन, 10,000 पैसाकै। तर यही 10,000 रुपियाँको यदि कम्पाउन्ड इन्ट्रेस्ट गऱ्यो भने इन्ट्रेस्ट कति आउँदो रहेछ, 3,310, यानि 310 रुपियाँ बढी आउँदो रहेछ। यो त 10,000को मात्र भयो, यही लाखमा भयो, करोडमा भयो भने कति धेरै चेन्जेस देखिन्छ। Simple interest versus compound interest think गरौँ। What is difference between simple interest and compound interest? In the first year there is no difference between simple interest and compound interest. हो, वास्तवमा अघि पनि हामी देखेको थियौँ सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा फर्स्ट इयरमा कुनै पनि डिफरेन्स, कुनै पनि फरक देख्न सकिँदैन। For the compound interest system the amount of first year is the principal of second year. तर कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ, जुन एमाउन्ट हुन्छ नि, एमाउन्ट of the first year is the principal of second year. Second इयरमा फर्स्ट इयरको एमाउन्ट, एमाउन्टको मतलब हुन्छ प्रिन्सिपल प्लस इन्ट्रेस्ट। प्रिन्सिपलमा इन्ट्रेस्ट जब जोड दिन्छ नि, बल्ल सेकेन्ड इयरको के बन्छ? प्रिन्सिपल बन्छ। यानि P2 भनेको फर्स्ट इयरको एमाउन्ट हो। यानि फर्स्ट जुन प्रिन्सिपल हुन्छ, त्यसमा इन्ट्रेस्ट जोडेर आएपछि बल्ल सेकेन्ड इयरको के बन्छ? प्रिन्सिपल बन्छ। Similarly, the amount of second year is the principal of third year. फेरि थर्ड इयरको निकाल्दाखेरि फेरि पनि इन्ट्रेस्ट जोडेर आउँछ। Meaning of compound interest when, यही कुरा छ, when interest accrued during the first time period, it is added to the original principal. Original प्रिन्सिपलमा interest जोडिन्छ and the amount so obtained is taken as the principal for the second time period, and this keep going on up to the fixed time. Then the interest so calculated is called compound interest. यानि बार बार प्रिन्सिपलमा इन्ट्रेस्ट जोडिँदै जानु, नयाँ प्रिन्सिपल बन्दै जान्छ अर्को सालको लागि। यो जबसम्म जुन जति वर्षको लागि तोकिन्छ, त्यति वर्षको लागि यही कन्टिन्यू भइरहन्छ। कन्सेप्ट अफ कम्पाउन्ड इन्ट्रेस्ट। अब यहाँ हामी एउटा इक्जाम्पलको थ्रुबाट बुझ्ने कोसिस गर्छौँ कि के कन्सेप्ट रहेछ कम्पाउन्ड इन्ट्रेस्टको। A teacher borrowed Rs 5 lakh, ठिक छ, for 2 years at the interest rate of 12% per annum from a commercial bank. यानि कुनै पनि ब्याङ्कबाट 5 लाख रुपियाँ लिएको छैन। कति वर्षको लागि? यानि प्रिन्सिपल यो हुन्छ, रेट कति छ? 12% र टाइम कति छ? 2 इयर्स। 2 इयर्सको लागि लिएछ। यति कुरा दिएको छ हामीलाई गिभनमा। He could not pay the interest at the end of the first year. र त्यो टिचरले के गर्यो? इन्ट्रेस्ट पे गर्न सकेन। बेचारा टिचरहरू त्यतिकै पनि गरिब हुन्छ, इन्ट्रेस्ट पे गर्न सकेन उसले फर्स्ट इयरमा। So that he had to pay the interest of the first year in the second year. अब त्यही भएर फर्स्ट इयरमा जे इन्ट्रेस्ट निस्किन्छ, त्यो चाहिँ सेकेन्ड इयरको प्रिन्सिपलमा जोडेर त्यसले इन्ट्रेस्ट पे गर्नुपर्छ। त how much interest to be paid in the first year? यदि फर्स्ट इयरको इन्ट्रेस्ट निकाल्यो भने कति इन्ट्रेस्ट हुन्थ्यो? What is the principal of the second year? अब सेकेन्ड इयरमा प्रिन्सिपल कति हुन्छ? How much interest of the second year will be pay? र सेकेन्ड इयरको प्रिन्सिपल कति निस्किन्छ? Let us discuss the above question and write the conclusion. सबैभन्दा पहिला हामी लेख्छौँ interest to be paid in the first year, यानि I1 equals to यो सिम्पल इन्ट्रेस्टको फर्मुला लाग्छ, P into T into R by 100। यो भनेको इन्ट्रेस्ट फर्स्ट, जसमा हाम्रो प्रिन्सिपल 5 लाख, टाइम एक वर्षको निकालिरहेको छ, त्यही 1 अनि रेट 12। त्यहाँ आउँदाखेरि हाम्रो के हुन्छ? 60,000 इन्ट्रेस्ट, यानि 5 लाखको एक सालमा 12%को रेटले 60,000 इन्ट्रेस्ट आयो, ठिक छ। यानि how much interest to be paid in the first year? त फर्स्ट इयरमा यति इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्थ्यो, तर के गर्यो त्यसले? इन्ट्रेस्ट पे गरेन। त्यो सोधिरहेको छ, what is the principal of the second year? त सेकेन्ड इयरको प्रिन्सिपल के हुन्छ त? यदि इन्ट्रेस्ट उसले पे गरेन भने अब यही इन्ट्रेस्ट प्रिन्सिपलमा जोडिन्छ। यो प्रिन्सिपल कति थियो? 5 लाख थियो, होइन? 5 लाख थियो। अब इन्ट्रेस्ट उसले पे गरेन फर्स्ट इयरमा, त्यही भएर यही इन्ट्रेस्ट के हुन्छ? फर्स्ट प्रिन्सिपलमा जोडिन्छ। अनि जब प्रिन्सिपलमा जोडिन्छ, अनि बल्ल के भन्छ? सेकेन्ड इयरको प्रिन्सिपल बन्छ, यानि एमाउन्ट निकाल्छु। Since you could not pay the interest in the first year, the principal for the second year P1 equals to के हुन्छ? यानि principal for the second year, second इयरको principal भनेको के हुन्छ? P2 पनि भन्दा हुन्छ, त P1 यहाँ इन्डिकेट गरेको छ। त 5 लाखमा 60,000 जोडियो, ठिक छ नि। अब यो चाहिँ भयो अब सेकेन्ड इयरको प्रिन्सिपल। अब यसको ब्याज लाग्छ हाम्रो 12%। यही यानि सेकेन्ड इयरको प्रिन्सिपल यो भइगयो। यो जोडेपछि अब यसको इन्ट्रेस्ट लाग्छ सेकेन्ड इयरमा। त यो चाहिँ हाम्रो प्रिन्सिपल टाइम एक सालकै लागि हो भने T1, किनभने एक सालको त पहिले निकालिसक्यो, अब एक अर्को सालको निकाल्दैछु, त्यो पनि टाइम भनेको एक सालै हुन्छ र रेट भनेको 12 डिभाइडेड बाई 100 भने यसरी क्यालकुलेट गर्दाखेरि 67,200। अघि 60,000 आएको थियो इन्ट्रेस्ट, अब इन्ट्रेस्ट पे गरेन, त्यही भएर यो इन्ट्रेस्ट के भयो? प्रिन्सिपलमा जोडियो, नयाँ प्रिन्सिपल बन्यो। अब नयाँ प्रिन्सिपलको इन्ट्रेस्ट निकाल्दाखेरि कति आउँछ? 67,000, यानि 7,200 रुपियाँ बढी आइदियो। Hence the total interest to be paid by the teacher, कति इन्ट्रेस्ट पे गर्छ भने 60,000 प्लस 67,000, मतलब 1,27,200 इन्ट्रेस्ट पे गर्छ। Let's think and discuss. के डिस्कस गर्ने? Why there is a difference between interest for the first year and for the second year? किन त्यसमा डिफरेन्स देखियो त फर्स्ट इयरको इन्ट्रेस्टमा र सेकेन्ड इयरको इन्ट्रेस्टमा? The interest obtained from the first year is added to the principal, so the amount at the end of the first year become the principal for the second year. Second इयरको principal के हुन्छ भने जहिले पनि याद राख्नु, फर्स्ट इयरको इन्ट्रेस्ट र प्रिन्सिपल, पहिलाको प्रिन्सिपल जोडेर सेकेन्ड इयरको प्रिन्सिपल बन्छ। जब प्रिन्सिपलै इन्ट्रेस्ट जोडेर बन्यो भने यसको अब इन्ट्रेस्ट पक्कै पनि बढी हुन्छ। Hence the principal for the second year increase so that the interest of the second year also increases. Principal बढ्यो किन प्रिन्सिपल पहिला पी थियो, अब पीमा आई पनि जोडियो, त्यही भएर पी नै बढिसकेपछि I2 त बढ्ने स्वाभाविक नै हो। Can you find the compound interest directly by formula? Compound interest can be calculated directly by formula. Let's find the formula. त्यो फर्मुला के छ हेरौँ। यस वास्तवमा यो त हामी एक एक गरी निकाल्यो, तर कम्पाउन्ड इन्ट्रेस्ट जति सालको दिन्छ भने त्यो सिधै निकाल्न सकिन्छ हो, त्यसको लागि फर्मुला छ। त्यही फर्मुला अब हामी ड्राइभ गर्छौँ। त्यो let's the original principal, सबैभन्दा पहिला प्रिन्सिपललाई पी मानौँ हामी, ठिक छ। अब the rate of interest R मानौँ र टाइम इन्टरभल टी मानौँ। कुनै पनि फर्मुला ड्राइभ गर्दाखेरि त्यसमा हरेक भ्यालुलाई हामी के मान्छौँ, भेरिएबल मान्छौँ। अघि प्रिन्सिपल एउटा अमाउन्ट थियो 5 लाख, तर हामी फर्मुला ड्राइभ गरिरहेको छौँ, त्यही भएर प्रिन्सिपललाई पी नै मान्छौँ। यो हमेसा याद राख्नु होला। जब पनि फर्मुला ड्राइभ गर्छौँ भने हामी त्यो भ्यालुहरू हमेसा भेरिएबल राखिरहन्छौँ। इन्ट्रेस्टलाई आर र टाइमलाई टीले डिनोट गरौँ। अब फर्स्ट इयरमा simply the interest at the end of the first year I1 त एकदम सिम्पल हो। सिम्पल इन्ट्रेस्टको formula P into T into R by 100 पनि गर्न सकिन्छ, तर आर पर्सेन्टमा चाहिँ त्यही भएर P into T into R percent गरिरहेको छु। रियलमा P into T into R by 100 हुन्छ। त्यति बेला रेटमा पर्सेन्ट लागेर हुँदैन, तर यदि रेटको पर्सेन्ट हटाउनु छ भने तल डिभाइड लेख्नुपर्छ, हामी हटाएको छैनौँ ताकि सिम्पल क्यालकुलेसन होस् भनेर पर्सेन्टलाई यहीँ राख्न दिइरहेको छौँ, ठिक छ। तब टाइम फर्स्ट इयर भन्छ, टाइम अफ the एक सालै भयो, त्यही भएर 1 को साथ मल्टिप्लाई गऱ्यो भने P into R percent first इयरको interest आएछ, ठिक छ। यो त सिम्पल छ। त्यसपछि एमाउन्ट निकाल्यो हामी। फर्स्ट इयरको एमाउन्ट भनेको हाम्रो जुन यो प्रिन्सिपल र यो इन्ट्रेस्ट दुइटै जोड्नु पर्यो, अनि बल्ल पो एमाउन्ट निस्किन्छ। यानि प्रिन्सिपलमा के जोड्नु पर्यो, इन्ट्रेस्ट जोड्नु पर्यो। त प्रिन्सिपलमा इन्ट्रेस्ट जोडिन्छ, जोडिएको छ यहाँ। प्रिन्सिपल पी नै छ, इन्ट्रेस्ट यो हामीले निकाल्यो हो कि नै। प्रिन्सिपल पी छ किनभने प्रिन्सिपल फर्स्ट इयरको प्रिन्सिपल पी छ र इन्ट्रेस्ट त हामी निकाल्यो P into T into R by 100 अथवा P into T into R पर्सेन्टबाट गरेर पिआर निकाल्यो। यानि एमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट यसरी गर्यो होइन। अब के गरेछ भने यो पी र पी इन्टु आरबाट पी कमन लिन मिल्छ, थाहा होला तपाईँहरूले। यो पी कमन लियो भने अब यहाँ त केही बचेन, यो त कमनमा आइसकेपछि त्यही भएर यहाँ 1 प्लस यहाँबाट पी निस्किसकेपछि त्यही भएर आर, यानि P into 1 plus R percent, यो भने एमाउन्ट आयो। अब हेर्छौँ हामी सेकेन्ड इयरको लागि, यो हाम्रो एमाउन्ट आइसकेको छ, ठिक छ। अब एमाउन्ट आइसकेपछि सेकेन्ड इयरमा हामी पढेछौँ, सेकेन्ड इयरको प्रिन्सिपल चाहिँ amount of the first year, यानि फर्स्ट इयरको जुन यो एमाउन्ट छ नि यही के हुन्छ सेकेन्ड इयरको प्रिन्सिपल भन्छ। किनभने प्रिन्सिपलमा इन्ट्रेस्ट, प्रिन्सिपल त बुझाएन, इन्ट्रेस्ट त बुझाएन, त्यही भएर यो प्रिन्सिपलमा जोडेर एमाउन्ट निकाल्यो र यही एमाउन्ट भनेको के हुन्छ सेकेन्ड इयरको प्रिन्सिपल हुन्छ भने सेकेन्ड इयरको प्रिन्सिपल यो छ। अब के निकाल्छौँ हामी सेकेन्ड इयरको इन्ट्रेस्ट। त्यो इन्ट्रेस्ट भनेको के हो, P into T into R हो, आर पर्सेन्ट। त यहाँ पी भनेको के रहिरह्यो त भर्खर हेऱ्यो हामीले प्रिन्सिपल, यो हाम्रो नयाँ प्रिन्सिपल आएको छ होइन, P2 नयाँ प्रिन्सिपल आएको छ। त नयाँ प्रिन्सिपल इन्टु टाइम 1 इयर फेरि आर पर्सेन्ट, ठिक छ। अब यसलाई मल्टिप्लाई गर्दाखेरि यो यस्तो देखिन्छ होइन, यो 1 मात्र हट्छ, P into 1 plus R percent into R percent गर्छौँ होइन हामीले। अब के निकाल्छु एमाउन्ट। अब सेकेन्ड इयरको पनि एमाउन्ट निकाल्नु पऱ्यो। त सेकेन्ड इयरको एमाउन्ट निकाल्दाखेरि प्रिन्सिपल यो छ र इन्ट्रेस्ट यो छ होइन सेकेन्ड इयरको लागि, ठिक छ नि। सेकेन्ड इयरको प्रिन्सिपल हामी भर्खर निकाल्यौँ र सेकेन्ड इयरको इन्ट्रेस्ट यहाँ हामी क्यालकुलेट गरेका छौँ। त्यो दुइटालाई के गर्छौँ जोड्छौँ। त प्रिन्सिपल यो भयो, इन्ट्रेस्ट यो भयो होइन। अब हेर्नुहोस् त यसमा केही कमन हेर्न सकिरहेको छौँ हामीले, यो यति यहाँ पनि कमन छ, यो आर मात्र बाहिर छ। जहिले पनि याद राख्नु होला x plus x into R छ भने यसबाट के हुन्छ एक्स कमन लिन मिल्छ, यानि 1 प्लस are यसरी हामी पढेको थियौँ पहिला। सेम चिज यो एक्सको ठाउँमा के छ, यो ठुलो एक्स जस्तो छ कि त्यो पुरै कमन हुन्छ, यता आर बच्छ। त्यताबाट हामी कमन लियो भने यो पुरै बाहिर आइसकेको छ कमनमा, ब्राकेट हालेर यो सबैको ठाउँमा 1 र यसको ठाउँमा के बचिरह्यो आर पर्सेन्ट बाँकी रहेछ भने यो आर त्यति आयो।
यतिले पनि हुँदैन। अब हेर्नुहोस् त, P into 1 plus R percent into 1 plus R percent, यानि यो र यो, यो तिनटै मल्टिप्लाईको फर्ममा छ। त्यो तिनटै मल्टिप्लाईको फर्ममा छ भने यो दुइटै के हुन्छ? मल्टिप्लाई भएर यसको पावर 1, यसको पावर 1 भने पावर जोडिन्छ। P into 1 plus आरको पावर 2 भने यो हामी लेख्न मिल्छ। यो सिम्पल म्याथमेटिकल फर्मुला जस्तै छ। जस्तै कि a into x into x गर्नु भने x x same variable, power जोडिन्छ, ए पावर एक्सको पावर 2 भने त्यस्तै हो। यो पी भनेको ए जस्तै हो, यो भनेको एउटा एक्स, यो भनेको अर्को एक्स, त्यो दुइटै मल्टिप्लाई भयो भने पावर दुइटैको पावर के हुन्छ? जोडिन्छ। त्यही भएर पी इन्टु 1 प्लस आरको पावर 2 हुन्छ। यो हाम्रो सेकेन्ड इयरको एमाउन्ट आयो। अब यही एमाउन्ट के हुन्छ? थर्ड इयरमा प्रिन्सिपल बन्छ, ठिक छ। यही अब थर्ड इयरमा प्रिन्सिपल बन्छ, किनभने थाहा छ थर्ड इयरमा के हुन्छ? P3 भनेको amount at the end of the second year, second इयरको amount यो छ, त यही सेकेन्ड इयरको एमाउन्ट चाहिँ के थर्ड इयरको प्रिन्सिपल बन्छ। यानि हामी यो नयाँ प्रिन्सिपल फेरि आइसक्यो, किनभने इन्ट्रेस्ट पे भएको छैन भने interest at the end of third year, फेरि इन्ट्रेस्ट निकाल्छ थर्ड इयरको भने प्रिन्सिपल यो छ, टाइम फेरि 1 इयरको आर पर्सेन्ट, तेस्रो सालको टाइम छ, ठिक छ नि, फेरि टाइम 1 हुन्छ। अब फेरि उही कुरा योले 1ले मल्टिप्लाई गर्यो भने उही P into 1 plus R पर्सेन्टको power 2 into are percent रहिरह्यो। अब यो त इन्ट्रेस्ट आयो। अब निकाल्छौँ हामी एमाउन्ट। त्यो एमाउन्टको लागि के गर्छौँ? फेरि प्रिन्सिपलमा इन्ट्रेस्ट जोड्छौँ, ठिक छ। प्रिन्सिपलमा इन्ट्रेस्ट जोड्छौँ, प्रिन्सिपल यो छ, यो लेख्यो होइन, इन्ट्रेस्ट यो पुरै छ, त्यही भएर यहाँ इन्ट्रेस्टको ठाउँमा यो लेख्यो। अब फेरि उही कुरा, अब यहाँ हेर्नुहोस् त कमन के छ? पी इन्टु 1 प्लस आरको पावर 2, पी इन्टु 1 प्लस आरको पावर 2, यानि यो पार्ट हामी के गर्न सक्छौँ? कमन निकाल्न सक्छौँ भने यहाँ के यसको ठाउँमा अब 1 बाँकी रह्यो र यसको ठाउँमा आर पर्सेन्ट बाँकी रह्यो, बुझ्नुहुन्छ नि। यसरी यो पार्ट र यो मध्ये यो पार्ट दुइटै कमन छ भने यो पुरै पार्टलाई निकालिदियो। त्यति निकालेपछि यो सबैको ठाउँमा 1 र यसको ठाउँमा आर पर्सेन्ट बाँकी रह्यो त आर पर्सेन्ट। अब फेरि हेर्नु त फेरि उही मल्टिप्लाई जस्तै छ होइन, ए इन्टु एक्सको पावर 2 इन्टु एक्स छ। हेर्नुहोस् त यो ए, यो एक्सको पावर 2 इन्टु यो एक्स, त्यो भने फेरि पावर जोडियो 2, यसको पावर 1, यसको 3, त्यही भएर हामी यहाँ लेख्छौँ पी इन्टु 1 प्लस आरको पावर are पर्सेन्टको पावर 3 भन्ने हाम्रो A3 आयो। यानि हामीले के हेर्दै गइरहेको छौँ भने A3 हुँदा यहाँ पनि पावर 3, यहाँ A2 हुँदा यहाँ पी इन्टु 1 प्लस आरको पावर 2, ठिक छ नि। यानि 1मा 1 थियो, 2मा 2 भयो, 3मा 3 भयो। यानि यसरी गर्दै हेर्दै गयो भने हामी के हेर्छौँ? एमाउन्ट एट the fourth इयरमा के हुन्छ? पी इन्टु 1 प्लस आरको पर्सेन्टको पावर 4 हुन जान्छ। देव अब यो फोर्थ इयरको लागि पावर 4 भयो भने टी इयरको लागि पावर के हुन्छ? टी हुन्छ। यसरी हामी निकाल्न सक्छौँ पी इन्टु 1 प्लस are पर्सेन्टको power T. यो चाहिँ एमाउन्ट आयो र यसलाई हामी यो पर्सेन्टलाई अब तोड्न गइरहेको छौँ, त्यही भएर P into 1 plus आरको P into 1 plus R by 100को power T, यो हो एमाउन्ट अथवा कम्पाउन्ड एमाउन्ट, यही फर्मुला हुन्छ। त्यस्तै इन्ट्रेस्ट निकाल्दाखेरि जहिले पनि इन्ट्रेस्ट निकाल्दाखेरि हुन्छ एमाउन्टबाट यदि प्रिन्सिपल घटायो भने हाम्रो एमाउन्ट आउँछ, ठिक छ। इन्ट्रेस्ट के हो अरे? एमाउन्टबाट प्रिन्सिपल घटाउँदा, किनभने एमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो भने आई भनेको एबाट पी घटाउनु हो। त ए हाम्रो यो छ, प्रिन्सिपल पी नै छ, ओरिजिनल प्रिन्सिपल, त्यही भएर यसलाई यसरी घटाउँछु पी ए, ए को भ्यालु यो र पी को भ्यालु पी। अब यसमा हेऱ्यो भने यो पी दुइटैमा कमन छ, यदि पीले बाहिर निकाल्यो भने यो सबैको ठाउँमा यो बाँकी बच्छ र यसको ठाउँमा के बाँकी बच्छ? 1। त्यही भएर यो चाहिँ फुल बाहिर आउँछ अनि यो एउटा लार्ज ब्राकेट हालेर यसरी हामी लेख्न मिल्छ। त्यही हेन्स हामी के हेऱ्यौँ? कम्पाउन्ड एमाउन्टको formula P into 1 plus R by 100को power T र कम्पाउन्ड इन्ट्रेस्टको formula P into 1 plus R by 100को power T minus 1 यो ब्राकेटमा घेरेर आउँछ। Thank you.